मेरो प्रदीप ढकाल, म चाहिँ हुम्ला टाँजाकोट गाउँपालिका।
हजुर, हुम्लाबाट है।
हजुर
तपाईँ जेनजी आन्दोलनमा घाइते हुनुभएको हो, के भयो तपाईँको?
हजुर। मेरो आँखामा चाहिँ अब के भयो भन्दाखेरि जब 23 गते 24 गतेको बेलुकासम्म मेरो आँखा ठिकै थियो।
हजुर।
म 23 गतेको बिहान आउँदाखेरि मेरो सकुशल थिएँ म। जब 24 गतेको बेलुकासम्म म राम्रै थिएँ। जब 24 गते बिहान 25 गते बिहान म उठ्दाखेरि चाहिँ मेरो आँखा संसारै छैन।
ए, आँखै छैन। अनि तपाईँ खास के भयो, असुल ग्यासले असर गरेको कि तपाईँलाई गोली लागेको हो कि के हो?
मलाई चाहिँ गोली त लागे होइन है, मान्छेले भन्नु पर्दा मलाई चाहिँ असुल ग्यास लाग्दाखेरि चाहिँ मेरो आँखा गया हो। मेरो होइन, मेरो यो आँखा चाहिँ यो लेन्स हालेको है।
अहिले के छ, अलिअलि देख्नुहुन्छ त त के?
यो आँखा अब हजुरहरूले देख्नुहुन्छ, यो अहिले चाहिँ मान्छे यस्तो गरी हेर्दाखेरि चाहिँ यो कस्तो धमिरो धमिरो जस्तो देखिन्छ, राम्रोसँग क्लियर भएको छैन।
जे सरकारले तपाईँलाई हेरेको छ कि छैन?
मलाई हजुरको सरकारले अहिलेसम्म म त्रिपुरेश्वर यो नेपाल आँखा हस्पिटल है, त्यसमा म लगभग 4 दिन म भर्ना भएँ, त्यहीँ बसेँ।
हजुर हजुर
तर त्यहाँ जाँदाखेरि सरकारले अरू सबैलाई हेर्न गयो, तर म चाहिँ हुम्लाको ऊ हुन्छ त बन्धो मान्छे, तर मलाई चाहिँ हेर्न कसैले गएन के, सरकार पनि रहेनछ।
हजुर। ज्ञानेन्द्र साईले भेट्नु है, हुम्ला त प्रतिनिधि ज्ञानेन्द्र साई होइन?
मैले ज्ञानेन्द्र साई अर्को मैले भेटेन होइन।
हजुर
अब म यस्तै सोच्छौँ कि मेरो योभन्दा तल भइदिएको भए पनि म एउटा बैशाखी टेकेर पनि म भिडमा रोडमा कचौरा थापेर पनि मलाई गुहार गुहार मेरो छोराछोरी पालिदिनुहोस्, बच्चा बच्ची पालिदिनुहोस् भनेर पनि म कचौरा थापेर पनि परिवार पाल्न सक्थेँ।
हजुर। हो,
मेरो संसारै छैन भनेपछि होइन, संसार नभएको मान्छे के गरेर खान सक्छ हेर्नु त। संसार नभयो अब कुनै बेला बाटोमा क्रस गर्दाखेरि पछाडि गाडीले हान्देला होइन, त्यहीँ गयो भनेपछि अब त्यो अब मान्छे एकचोटि अब लिडरहरू हुन्छ त, अन्धो भएर एकछिन महसुस गर्नु होला, अन्धोको महसुस कस्तो हुँदो रहेछ त्यो भन्न चाहन्छु कि म त।
तपाईँको परिवार पनि हुनुहुन्छ?
छ परिवार पनि हामी काम त त्यस्तै छ त, इट्टा हिट्टा बोक्ने त्यस्तै त्यस्तै, अरू त के हुनु।
पहिला के काम गर्नुहुन्थ्यो?
हामी हुम्लाको मान्छेलाई जागिर अब सरकारी पढे गरे पनि छैन होइन, एसएलसी पास गऱ्यो अहिलेसम्म यताउता काम पनि पाउँदैन, तपाईँलाई थाहा छँदैछ। यहाँतिर अब काम खोजौँ भनेपछि काम पनि दिँदैन, कति पढे हो के गरे भने सोध्छ। अब इट्टा अब लास्ट विकल्प भने इट्टा बोकेर खाने त्यही त हो।
अहिले यो तपाईँ समस्या भइसकेपछि के गर्नुभएको छ
म घरमा सुत्ने त्यतिमा काम चाहन्छ, अरू छैन काम।
है?
अब गरौँ भने डक्टरले रेस्ट गर्नु भने रेस्ट गर्दा गर्दा बाहिर नजानु यताउता नगर्नु भनेको थियो। तैपनि एकजना भाइ हाम्रो हुम्लाकै एकजना भाइले जानु उता माइतीघरमा जानु, त्यहाँ समस्या सुन्ने मान्छेहरू छन्, सुन्छन् तपाईँको कुरा भनेर भनेर म आज यहाँ आएँ हो।
ए, तपाईँको कुरा सुन्छन् भनेर आज माइतीघरमा आउनुभएको हो?
हजुर, मैले चाहिँ सुदन गुरुङ अस्ति सिंहदरबार गइरहेको थिएँ, गेटमा भित्र अब मन्त्रीहरूलाई भेट्यो भने त्यहाँ पनि गुनासो गर्न पाइन्छ भन्दाखेरि मलाई पास दिएनन्।
ए,
भित्र पास दिनु दिनु भन्दाखेरि फोन गर्दा मैले हजारचोटि मेरो 100 रुपियाँ रिचार्ज अर्को एकजना दाइले हालिदिरहेको थियो, 100 रुपियाँको रिचार्ज हाल्दाखेरि बिहानबाट फोन गरेँ, बेलुका 4 बजेसम्म मलाई भित्र छिर्ने दिएनन्। जब बेलुका बेलुका एकजना कहाँको दाइ हो मलाई नाम ठ्याक्क थाहा भएन, ऊ दाइले चाहिँ भित्र पास दिएर बल्ल भित्र गयौँ। हामीले कुलमानजीलाई भेट्यौँ, कुलमानजीले चाहिँ यस्तो उस्तो कुरा गरे उहाँसँग, त्यति हो। सुदन गुरुङलाई दाइ मैले भन्दाखेरि म प्रधानमन्त्री हो, म गृहमन्त्री हो भनेर म रिसाएको थिएँ कि म चुप्पा लागेँ उहाँसँग नबोलेर चाहिँ मेरो गुनासो राख्ने थिएँ उहाँलाई। उहाँले गुनासो अनि उहाँलाई त्यति कुरा सुन्दाखेरि उहाँले त्यो गर्दाखेरि मेरो गुनासो सुन्ने मान्छे कोही रहेनछ यो संसारमा, भगवान्ले कुनै बेला भगवान्ले हेरे हेर्ला, नत्र अरू कोही रहेन, मेरो विकल्प लास्ट विकल्प अरू भगवान् विकल्प अरू कोही पनि छैन भन्ने महसुस भयो।
जेनजी पछिको पीडा तपाईँले पनि भोगिरहनु भएको छ आन्दोलन पछिको होइन?
भोगिराखेको छौँ, अहिलेसम्म भोगिराखेका छौँ कि राम्रोसँग संसार हेर्न पाइदिए भने अर्को ठाउँ काम खोजेर पनि गर्न सक्थेँ।
अब त झन् दुःख हुने होला नि, हेर्नुहोस् त, अब के गरी परिवार पाल्ने?
अब म यस्तो यहाँ सुन्नु न, अब यहाँ जो घाइतेहरूका माग सरकारले छिटोभन्दा छिटो पुरा गरिदियो भनेपछि ठिकै छ, तर मेरो आँखा एकचोटि चाहिँ एक आँखा गइरहेछ त्यो ठिक भयो, होइन भने चाहिँ मेरो ज्यान हाजिर भए पनि मेरो बुढा छोराछोरी चाहिँ घरमा राखेर भए पनि म चाहिँ आन्दोलनमा आउन तयार छु। म हातमा जे छ खुँडा हतियार के हुन्छ, ढुङ्गा मुढा के हुन्छ हातमा, त्यो ल्याएर पनि माग पुरा गर्दिनँ भनेपछि म आफै एक्लै म पनि सिंहदरबार घेर्न तयार छौँ।
एक्लै त्यो हिम्मत
छ के छैन, अब झन् साहस बढ्यो के। अहिलेसम्म के गरिरहेछ हामी घाइतेहरूलाई?
सरकारले
कहाँ छ सरकार? कुन ठाउँमा छ सरकार? सरकार छैन यो संसारमा के।
घाइतेहरूलाई त सहयोग गरिरहेको थियो, हस्पिटल गएर सरकारले पनि हेरिरहेको थियो, तपाईँ त पर्नु भएन नि।
मलाई चाहिँ मैले अब एउटा कुरा हजुरहरू सामु म के भन्न चाहन्छु भने मैले एउटा दाइलाई सोधेँ, अनि उहाँको नाम अब सबैसँग अब यहाँ आएर पनि सबैको घर कहाँ सोध्ने चान्स भएन।
हो,
अनि एकजना दाइले भने, दाइ अन्त यो यो उपचार गर्नुको लागि के गर्नुपर्छ, कार्ड बनाउनुको लागि के गर्नुपर्छ होइन। निःशुल्क भन्दाखेरि के भन्यो, खुट्टा र हातको लागि छ तर आँखाको लागि छैन। खुट्टा र हातको लागि कार्ड बन्ने तर आँखाको लागि कार्ड नबन्न कारण के हो भन्ने हो कि त्यो आँखाको लागि यो उपचारै नहुने, फ्रीमा उपचारै नहुने, हामी हुम्लाको जस्तो विकट ठाउँको मान्छेलाई उपचारै नहुने, हुम्ला ठाउँै होइन, यो हामी क्या ऊ आतङ्ककारी जस्तो लाग्यो क्या।
ए परिवारमा को को हुनुहुन्छ?
बुढी छोरा म भाइहरू छन् सानो सानो, त्यस्तै छ।
ए तपाईँले हेर्नुपर्छ होला।
अब अलि गाह्रो छ, मैले हेर्ने हो, बुवा आमा बुढा छन् होइन, लगभग 60-65 वर्षको बुवा आमा छन्, गाउँमै छन् होइन। अब त्यस्तै छ, हुम्लाको पीडा सुनाउ भनेपछि होइन गाह्रो छ लास्टै।
त्यही त नि, तपाईँलाई त्यो सरकारले हेरिदियोस् भन्ने चाहिँ चाहना हो, गोरी खान दियोस् भन्ने चाहना हो होइन? सरकारले हेरिदियोस्, गोरी खान दियोस् भन्ने हो।
सरकारले अब भन्नुपर्दा त सरकारले हामी जस्तो गरिब मान्छेलाई राहत आउने वातावरण मिलाइदिए म अलि दिल चाहिँ अलि मेरो आत्मा चाहिँ अलि सन्तुष्टि हुन्छ भनेर।
तपाईँको यहाँको प्रतिनिधि को हुनुहुन्थ्यो पहिलाको चुनावमा? कसले जित्नु भएको थियो तपाईँको क्षेत्रबाट?
हाम्रोमा त माओवादी जितिरहेको थियो, माओवादी अब त्यहाँ जागिर सबैलाई दिने त चान्स भएन होइन। अनि उहाँले जब गाउँमा केही अब
पहिलाका ती प्रतिनिधिहरूले हजुरलाई भेट्नु भएको छैन?
मलाई चाहिँ कसले भेट्न सक्छ र, को छ र मेरो, को छ मेरो भन्नु त?
ए
यो संसारमा भगवान् बाहेक अरू कोही छैन क्या,
नेताहरू आफ्नो बन्न सकेनन् कहिले?
छैनन्। को छन् र मेरो नेता? अलिअलि सुन्ने अब नाम तोको भनेपछि एकजना हाम्रो रवि लामिछानेज्यू हुन्थ्यो होला, उहाँले सुन्थ्यो होला होइन। उहाँ अहिले जेलमा हुनुहुन्छ, उहाँ भए भइदिइहाले दाई भनिदियो भएले आएर पनि भेट्न सक्नुहुन्थ्यो होला। तर अरूले चाहिँ मलाई दाई गुहार भन्दाखेरि पनि अहिलेसम्म मलाई त यो ऊ त कस्तो छ, राम्रो छ कि नराम्रो छ भेट्न कोही आएन। मेरो घरको अवस्था हेर्ने भने हजुर झन् दङ्ग पर्नुहुन्छ क्या, त्यस्तो छ अवस्था बस्ने ठाउँ पनि।
हो, रवि लामिछानेलाई अहिले खुब सम्झिएका छन् है जेन्जीले
मैले सम्झिरहेको छु, अरूले अब अरूको विषयमा मलाई थाहा छैन होइन। मैले चाहिँ रवि दाई यो ठाउँमा अहिले सरकार रवि दाईको हातमा हुन्थ्यो भनेपछि केही न केही हामीहरूले राहत पाउँथ्यौँ होला भन्ने चाहन्छु क्या म त।
है। रवि दाई छिटै निस्किनुहुन्छ भन्ने तपाईँको आशा राख्नुहुन्छ? त्यसो भए
निस्कने भन्ने त आशा थियो, तर यिनीहरूले विभिन्न किसिमका आरोप प्रत्यारोप लगाएर अहिले निस्कन गाह्रो भइरहेछ, अझ निकाल्दैनन् कि भन्ने भइरह।
प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ
यो देशको लिडरै उहाँ भइदियो भए अलि धेरै हामी जस्तो अनि घाइतेहरूको उद्धार हुन्थ्यो कि भन्ने भयो।
है? ल, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल पनि गर्नुहोला।
हस्,
र तपाईँले जिताएर पठाउनु भएका नेताहरू छन् नि, उहाँहरूलाई पनि भेट्नुहोला।
म त अब लास्ट विकल्प के भन्छ भनेपछि हाम्रो हुम्लाको दुर्गम ठाउँको मान्छेहरू राम्रो मान्छे नखोजौँ, हाम्रो मान्छे नखोजौँ, राम्रो मान्छे खोजौँ होइन। हाम्रो मान्छे भनेको बुवा आमा दाजु भाइ इष्टमित्र हुन्। राम्रो मान्छे भनेको यो गाउँमा छैन। एउटा राम्रो मान्छे, राम्रो बौद्धिक क्षमता भएको मान्छे को छ त्यसलाई छानेर त्यसलाई जिताएर पठाउँ, त्यसले मात्रै त्यो गाउँको हितको लागि काम गर्छ भन्छु म त। ल हस्।
हस्, thank you उहाँलाई।